यो संयोग जुटाउने कुन थियो, कसले बिगार्यो अनि हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। नारायण हरि सबलाई नमस्कार।
सबले भन सबलाई नमस्कार,
नमस्कार हरे राम सबलाई देउता पितृ इष्ट मित्र सबलाई नमस्कार। नारायण तारकेश्वर महादेवको पाउमा परिरहेको, भुवनेश्वरको हरे राम सबै भक्तको, भुवनेश्वरको भक्तहरू सबैजनाको, बुबा मुमा सबजनाको मैले दर्शन पाएको। यो भुवनेश्वर अब रक्षा तिमीले गर्नु होला नारायण। हरि यमुमा शरणमा, यमुमा शरण। भुवनेश्वर यति राम्रो हो तिम्रै शरणमा, भुवनेश्वर यति राम्रो हो। नारायण। अरे भजे मरिन्छ भजे तरिन्छ, नभजे त बैतरणीमा पक्कै परिन्छ। भजे तरिन्छ भजे तरिन्छ, नभजे त बैतरणीमा पक्कै परिन्छ। भजे तरिन्छ तरिन्छ, नभजे त बैतरणीमा पक्कै परिन्छ। नभजे त बैतरणी पक्कै परिन्छ। कठै भएर दैव के लाग्छ र, हाम्रै तारकेश्वर यति राम्रा हो र। सबजनाले वर मागे एकसरी हेर, पुर्याइदिन्छन् तारकेश्वरले केही जाँदैन खेर। तारकेश्वर महादेवको थानमा आएको हरि भजन गाएको नारायण। हरि कति रमाइलो, रमाइलो हरे राम। मन्दिरमा आएको हरि भजन गाएको कति रमाइलो। नारायण। तल हेऱ्यो भुवनेश्वरी यति राम्रो होइन, माथि हेऱ्यो तारकेश्वर कम्ती केही छैन। पूर्वपट्टि हेर बाबै पशुपति हेर, उतातिर हेर्न गए गुजेश्वरी फेर। गुजेश्वरी माई तिम्रो भक्तलाई नारायण हरि रक्षा गरिदेऊ, रक्षा गरिदेऊ हरे राम। भक्तहरू आए भरि भजन गाए रक्षा गरिदेऊ। नारायण। कठै भर दैव के लाग्छ र। राम मैचेडी अलिकति दुई थरी भइरहेछ है। अरे जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जन्मेपछि नमरी हुँदैन, भजहरी रोगले छुँदैन।
जन्मेपछि नमरी हुँदैन, भज हरि रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, भज हरि रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, भज हरि रोगले छुँदैन। भजौँ हरि रोगले छुँदैन। इतिहास धेरै थियो अलिअलिको होइन, देवताको नाउँ हेर बयान गरी मलाई साथै छैन। त्यसकारण क्या कटाइ महाराजैमा के लाग्छ र स्वस्थानीको अलिकति शिवजीको कथा कता कता लैजाउँ जस्तो लागिरहेछ म त। ए भाइ नमराजको पालो रुँदै हिँड्न थाल्यो। नारायण हरि बुबा खोजिनलाई खोजिनलाई हरे राम। नमराजको पालो रुँदै हिँड्न थाल्यो बुबा खोजिनलाई। नारायण झुल्के घाममा भएको थियो नमराजको पालो, आफ्नो मुमासित बाबा बिलाउन चाहिँ एकदम गर्न थाल्यो। ए मुमा, हिजो म त मैदानमा खेल्न भनी गएको हो, बिना बाउको छोरो भनी उल्टै खिसाइरहेको। मलाई त सबै भाइ साथीले यसको बाउ छैन, बिना बाउको छोरो भनेर क्या। यस्तो वचन सुनेपछि निन्द्रा लाग्यो होइन, भन मेरो मुमा बुबा हेर छ कि छैन। ए मुमा, मेरो बुबा कहाँ गयो, कता हराइरह भनेर क्या। यति भने नमराइले मुमाजीको पालो सम्झिहाले शिव शर्मा आँसु झर्न थाल्यो। ए बाबु नमराज, तिमी गर्भमा छँदाखेरि गर्भको जाने धारण गर्ने भनेर क्या। खानु खुन्नु हरे राम मेरो घरमा होइन, तिम्रो बुबा 8-10 तेरो हल्ला ज्यादै भयो क्या, ज्यादै हल्ला खल्ला नगर्नु होला, मरिजाने दुई दिनको यो चोला। हल्ला खल्ला नगर्नु होला, हल्ला खल्ला नगर्नु होला, मरेर जाने दुई दिनको यो चोला, मरेर जाने दुई दिनको यो चोला। मुमासित बिदा मागी नवराजको पालो झुल्के घाम थियो बाबै बाटो लाग्न थाल्यो। खोज्दै गयो जङ्गलमा अलिअलिको होइन, गङ्गाजीमा हरे राम राम्रो पारा छैन। दिनभरि घुम्दै गएको गङ्गा तटमा हेर बुढा बाहुन थिए बाबै एकदम बसिरहेको। बुढाबुढी ब्राह्मण हेर एकदम बसिरहेको, झम्के सालमा नमराजा बास बस्नलाई गएको। नमराजलाई देखेपछि क्या ती ब्राह्मणले, ए बाबु कताबाट आयौ, केलाई दुःख पायौ? नारायण ए बाबु भन न ढाँटी, कताबाट आयौ, कता जान लाग्यौ भन न ढाँटी, नारायण। बुढा ब्राह्मण हरे राम एकदम कराइरहेको, नमराजको बिचरा है अब भरि एकदम आँसु आएको। ए बुबा, मेरो बुबा म गर्भमा छँदा डुल्न गएको, भिक्षा माग्न दाहिनेपट्टि एउटा झोला भएको, झोला माग्दै भिक्षा माग्न परदेशमा आएको, यतातिर छ कि छैन तिमीले देखिरहेको। यति भने नमराइले ब्राह्मणको पालो 10-8 वर्ष अघि कुरा सम्झन पो थाल्यो। ए बाबु, बुढा एउटा ब्राह्मण क्या शिव शर्मा नामका, नामको शिव शर्मा बिग्रिया छ कर्म। नारायण हरि देखे झलक, अलिअलिको होइन, बेलुका बसे बसे भए केही नि कम्ती छैन। रातभरि कुराकानी हाम्रो पनि भएको, बिहान उठी बुढा बाहुन स्नान गर्न गएको। हल्ला हल्ला नगर्नु न। गङ्गातलमा स्नान गरे अलिअलिको होइन, मेरो घरमा दिने वस्तु केही पनि छैन। ए ब्राह्मण, मैले तिमीलाई दान दिने कुरा छैन, मेरो बगैँचामा गएर क्या बगैँचाको फल जति हेर बारी जाऊ, दुई चार झोला सक्यो भने बोकिकन ल्याऊ। यति भने मैले हेर बाहुन उता गएको, रुखमा चढे कठैबाट दैव अनौठाको। रुखको हाँगा माथि हेर अलिअलिको होइन, रुख हाँच्यो त्यही बेलामा बाँकी केही छैन। ए बाबु नमराई, त्यो दाहिनेपट्टि रुखमा फल टिप्न भनेर क्या बुढा त्यता गएको दैव नउठाएको। नारायण हरि कत्रो दुर्दशा। रुखमा चढ्न गएको बुढा मरिरहेको कत्रो दुर्दशा। रुखमा चढ्न गएको बुढा मरिरहेको नारायण रुखको हाँगामा त्यो ल।
ए राम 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 नारायण हे दैव। नारायण एवं रिसँग ॐ कारेश्वर भजन समूहले हामीलाई यत्रो ठुलो धार्मिक कार्यक्रम आयोजना गरेर निम्ता पठाउनु भयो। यहाँहरूलाई हृदयदेखि हामी गुप्तेश्वर भजन समूहको तर्फबाट नारायण हे दैव बिन्ती चढाउँछु। नारायण हे दैव हेर न हेर दैव त्यतिखेर यो गुप्तेश्वर यो ॐ कारेश्वर धामदेखि लिएर यो तारकेश्वर धामसम्म सम्पूर्ण भगवानका लीलाहरू प्रस्तुत गर्नका निम्ति यहाँहरूले वातावरण मिलाइदिनु भयो। विभिन्न सङ्घ संस्थाहरूलाई र धार्मिक सङ्गठनहरूलाई निम्ता पठाउनु भयो। यो रमाइलो मात्र नभइकन धार्मिक संस्कारको जगेर्ना गर्नका निम्ति यहाँहरूले गरेको कार्यप्रति नारायण राम हरि गर्छौँ सम्मान। नारायण हेर ए बाटो खोला गर सवारी भए गलेनी। नारायण राम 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 हेर कति रमाइलो।
गरिएर यत्रो ठुलो धार्मिक कार्यलाई अगाडि बढाउनका निम्ति यो कलियुगका जनतालाई, कलियुगका भक्तलाई मानस पटलमा धार्मिक कुराहरू छिराउनका निम्ति आयोजना गरिएको कार्यक्रम हेर न हेर दैव त्यतिखेर हामी गुप्तेश्वर भजन समूह छ, त्यो गुप्तेश्वर धाम भनिन्छ। तारकेश्वर वडा नम्बर 5 र 6 को बिचमा रहेका गुप्तेश्वर धाममा हामी 360 दिनै भजन कीर्तन गाउने गरेका हुँदा यस्ता भजन समूहका भक्तहरूलाई नारायण हे दैव रक्षे गरिदेऊ। नारायण एवं यत्रो विशाल आमसभा जस्तो भएको यो धार्मिक सभामा आउने वातावरण मिलाइदिनु भएकोले ॐ कारेश्वर भजन समुहले हामीलाई पहिला पनि निम्त्याउनु भएको थियो, अहिले पनि हामीलाई निम्त्याउनु भयो। यो दोस्रो संस्करणको कार्यक्रममा समावेश गराइदिनु भएकोमा हामी भजन समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै फेरि फेरि पनि यस्तै कार्यक्रममा समावेश गराइदिनु होला भनी अनुरोध राख्दै हेर न हेर दैव त्यतिखेर भगवानका लीलाहरूमा प्रस्तुत गर्ने हो भनेदेखि, प्रवेश गर्ने हो भनेदेखि 7 दिन 7 रात लाग्न सक्छ। तसर्थ समय मिलेको खण्डमा नारायण राम हरि एक दिन भनौला। नारायण हेर न हेर दैव त्यतिखेर सत्य तीर्थ द्वापर बित्यो, अब कालो कलीले झपक्कै ढाक्यो। यो कली मध्ये भएको अवस्थामा भक्तहरूलाई यस्तै कुरा मानस पटलमा घुसाएर धर्ममा चित्तवृत्ति गर्दै हेर न हेर दैव त्यतिखेर सद्मार्गमा हिँडाउनका लागि आयोजना गर्नुभएकोमा हामी उहाँहरू समक्ष हामी धन्यवाद दिँदै अब के छ भनेदेखि अब यो कलीमा बाँच्नको निम्ति भगवानको पालादेखि सत्ययुगका कुरा हेर्दाखेरि त्यो बिना छप्पर नाङ्गो चौरमा बस्न पनि पर्दैन। हरि हरि भजन गायो भने मात्रै नाचगान कीर्तन गाउँदाखेरि सामान्य रोग पनि हरण हुने र धर्म संस्कारको जगेर्ना पनि हुने भएकाले कतिपय त नारायण यतैमा संस्कार हरायो। विदेशीको इसारा नारायण राम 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 संस्कृति अमर होस्, संस्कृति अमर होस्। सबै भक्त मिलिजुली संस्कृति अमर होस्। नारायण भक्तजनहरूले अन्यथा नलिनु होला, हामीसँग अग्रज गुरु भएकोले मैले थोरै मात्रै भएर यो माइक्रोफोन गुरुको हातमा मैले हस्तान्तरण गर्न गएको छु। तसर्थ सम्पूर्ण भक्तजनहरूले गुरुको मुखाग्र बिन्दुबाट भजन सुनिदिनको लागि नारायण हे दैव बिन्ती चढाउँछु।
राम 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 हे राम हे राम। भजन सुरु भएको बालाजीको बाईधाराबाट। त्यहाँ गएको आमाले कठै बर के लाग्छ र नीलकण्ठ गुरु भन्थे गुरु गुरु। त्यहाँबाट अब हेर गुम्बामा मन्दिर बनाएर तारकेश्वर महादेवको स्थापना गरेर नारायण शिव हरि त्यो गङ्गा किनारभरि पाटी पौवा मोठ मन्दिर बनाएर बालाज्यू बाईधाराबाट नारायण त्यो ठाउँमा सरेको। नारायण हे राम हे राम यस्ता रीत परिबन्धसित भजनको सुरु त्यहाँबाट हुँदै हुँदै गयो। महादेवको हेर सतीदेवी बोकेर नारायण शिव हरि यो पृथ्वीभरि घुम्दै घुम्दै जाँदा हे राम हे राम पहिलोचोटि हेर गुजे पतन भएर हरे राम राम गुजेश्वरी नाम नारायण हे हरि प्रकट भएको। राम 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 राम
के भयो त्यो बिग्रियो नि हौ, ब्याट्री सिद्धियो।
राम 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 राम। यता रीत परिबन्धसित पद्मानन्द गुरु भन्थे गुरु गुरु त्यही ठाउँमा भजन गाएको झल्को आइरहेको नारायण हरि बिर्सेको छैन है। राम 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 गुजेश्वरी आएको गुरुले भजन गाएको अरे राम राम कति राम्रो सुहाएको। त्यहाँबाट हेर अलिकति पर गएर नारायण शिव हरि ॐ कारेश्वर नाम गरी कति राम्रो ठाउँ चलिरहेको नाम। त्यही नामले हेर ओमकारेश्वरले फेर निम्ता गरेर नारायण शिव हरि अलि दया गरी मैले भजन गाएको ठाउँको भजन टोलीलाई पनि मैले निम्ता गरी अरे राम राम तारेश्वर धाम लानु पर्यो भनी निम्ता पाएको अनि नारायण हे हरि भारी रमाइलो। नारायण हे राम हे राम यो तारकेश्वर धाममा आएर भजन गाउन पाउँदा अति मन खुसी भएको कीर्ति र अमर रहन पर्ने भएको।
यो खैचेडी भजन भन्ने लोप हुँदै गएको, बुढापाका मात्रै भएको, केटा हराइ गएको, कारण बुझ्न सकेको छैन। कलियुग आएको, जता पनि गएको, जे भने पनि भएको, कीर्ति र प्रीति केही पनि थाहा छैन। यो संस्कृतिलाई जोगाउन भनेर अति हेर संसारभरि धेर भगवानको नाम लिएर अरे राम राम वैकुण्ठ धाम भजन गाए पनि कीर्तन गाए पनि नारायण शिव हरि अलिअलि गरी भगवानको लीला भन्न मन लागो। नारायण ए हरि गरौँ रमाइलो, ए हाँसी हाँसी नाची नाची नारायण हे राम हे राम शिवजीको ध्यान, लङ्काबाट रावण आएको शिवजीको हेर ध्यान गरिरहेको, ध्यान गर्दा शिवजी खुसी भएको, रावणलाई वरदान माग भन्नु भएको, रावणले वरदान मागो फेरि शिवजीलाई हेरी वरदान मागो फेरि, हजुरको पार्वती मलाई दिनु पर्यो भनिकन हेर रावणले माग्दा खेर नारायण हरि खुसी भएर ए त्यसै बेला अवसरमा खुसी भएर नारायण हे राम हे राम खुसी हुनुभयो। पार्वती लिएर रावण हेर गयो, वैकुण्ठका हेर विष्णुलाई फेर पिर परिहालो, रावणको पालो लिएर जान थालो। वैकुण्ठका भगवानले भन्न लाग्नु भयो नारायण हरि के को उल्का हो। यो लिनुहोस्, म उहीँ गएर भन्छु नानी। के को उल्का हो, देख्नु पर्यो आज, देख्नु पर्यो आज मैले के को उल्का हो। नारायण ए राम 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 के उल्का भएको, पार्वतीलाई लिएर गएको, विष्णुले देख्नु भएको अतन पत नारायण शिव हरि चाँडै दया गरी। ए राम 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 यस्तै रूप मोहिनी रूप बनेर रावण गएको भेर रावणले हेर पार्वतीलाई लिएर फुरफुरु गएको, उताबाट लक्ष्मी आउनु भएको। हे बाबु नारायण कहाँ जान लागेको, ए भने छन् राजा हे राजा नारायण हे राम हे राम लङ्काबाट आएको, भगवान शिवजीको ध्यान गरिरहेको, शिव खुसी भएको, आफ्नी पार्वती मलाई दिनु भएको। लर लर हेर अब आफ्नै घर लङ्कामा जान लागेको, पार्वतीलाई हेर लिएर आएको। अनि पछि हेर लक्ष्मीले फेर लङ्काको यस्तो रावण राजा लाल लाग्दैन आज। महादेवले हेर प्रकट बनाएर राखेको श्रीमती लिएर पिठ्यौमा बोकेर तिमीलाई जान लाज लाग्दैन कि? पार्वती माग्ने भए महादेवले गुफामा थुनेर राखेको पार्वती माग यिनलाई छोडिदेऊ भनी त्यो भनेपछि हेर ती छोडेर फर्केर शिवजी भेटा गएर नारायण ए हरि रिसले झन्केर
त्यसै बेला
ए रावण राजा नारायण राम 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 के उल्का भएको बनाएर राखे कि पार्वती दिनु भएको मलाई पार्वती दिने भए आफ्नो आफ्नो हेर पुरा पुरा गर्नुहुन्छ भने तपाईँले त्यो गुफामा थुनेर राखेको पार्वतीलाई मलाई दिनुपर्छ। नक्कली पार्वती लिएर गएको बाटोमा गएपछि मैले थाहा पाइरहेको बाटामा छोडी म त फेरि माग्न आएको। हे शिवजी नारायण दिन्छौ कि दिँदैनौ?
भन भन दिन्छौ कि दिँदैन?
नारायण हे राम हे राम यसो विचार गर्नुभयो। पार्वतीलाई दिएकै थियो, यसको चित्त बुझेन छ। मेरी पार्वतीलाई छोडेर गयो, छोडेको ठाउँमा भगवान विष्णु आएर लिएर जानु भएको शिवजीले। त्यो बेलामा गाँज भाँग खाएको, त्यो गाँजाले छोड्दै छोडेपछि र थाहा पाउनु भएको पार्वतीलाई उता लक्ष्मी बनेर विष्णुले लिएर गएको। अब यसको वचन पुरा गर्छु भनी गुफामा थुनेकी पार्वती रचना गरी अनि नारायण हरि पठाइदिएको।
त्यसै बेला पठाइदिएको।
दुर्गा भनिदेऊ, दुर्गा भनिदेऊ रे ल।
नक्कली है पार्वतीलाई लिएर गयो अनि भन्न लागे त्यही जनाले सबजनाले पनि।
म भनिहाल्छु बस्नुमा
नारायण अरे राम नाम जपेर पार तर्ने
नि हो
कहिले मर्ने हो।
राम राम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन गर्ने हो।
कहिले
राम राम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन गर्ने हो। राम राम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन गर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन।
यो चलित्र छोरीकन रामायणमा जानी अयोध्याको दुई चाडा गर्छु म त कहानी। भयो अयोध्यामा थिए हेर दशरथ राजा, खुसी थिए प्रजाहरू बस्थ्यो पञ्चे बाजा। दशरथको पालो पिरमन्न पो थाल्यो नारायण ये बाबु खपी नसक्नु।
हेर हेर खपी नसक्नु।
सबै आउनु। दशरथको पालो पिरमन्न पो थाल्यो, खपी नसक्नु। पिरमन्न पो थाल्यो, खपी नसक्नु। नारायण जति चौरबती भए दशरथको पालो, तिनटा रानी घरमा बाबै बाँझै बस्न थाल्यो। छोरा पनि छैन हेर छोरी पनि भएन, घरमा हेर तिनटा रानी हेर्दा कम्ती छैन। ए भयो दिदार भए दशरथ अलिअलिको होइन, आधी उमेर गयो बाबु सन्तान भएको छैन। दशरथको पालो हेर गुरु छेउमा गएर, ए गुरु वशिष्ठ मेरो दिन बिग्रेको हो कि दशा लाग्न गयो कि, छोरा पनि छैन छोरी पनि भइन, बाँचे पाले पोस्ने मरे आगो झोस्नी। ए गुरु वशिष्ठ हरि सन्तान भएन,
ए किन होला सन्तान भएन,
बाँचे पाले पोस्ने मरे आगो झोस्नी सन्तान भएन। भजन गरौँ एकैछिन साँझमा बस्न पाइन्छ वैकुण्ठमा। तारकेश्वरको मन्दिरमा को हेर बाबै रमाइलो भइरा। दिदार माने दशरथले अलिअलिको होइन, गुरु छेउमा जाँदाखेरि खोपी सुहाउनु छैन। ए महाराज दशरथ, यो कथा व्यथा त धेरै छ भनेर साध्य छैन, के गर्नु र हरे शिव।
सकिन्न अरे यो छोडेर अनि दुईटा म भन्छु है।
एउटा तपाईँ अब दुईवटा भनेर।
दुईटा है।
सकियो भन्न थालिसक्यो त्यहाँ।
राम राम राम।